अवधिमा बिमा किन गरिन्छ सर?
बिमा वास्तवमा भन्ने हो भने आफूमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम हो। कुनै पनि व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई व्यवस्थापन गर्ने एउटा माध्यम हो भने बिमालाई अहिले साँच्चै भन्ने हो भने बिमालाई हामीले एउटा सेभिङको रूपमा, सर्वोत्तम बचतको रूपमा, यो भरपर्दो लगानी गर्ने लगानीको रूपमा र भविष्यमा आइपर्ने सम्भावित आर्थिक दुर्घटनाबाट बच्नको लागि गरिने एउटा करारको रूपमा हामीले बिमालाई लिन्छौँ। कुनै पनि व्यक्ति यो दुर्घटना या घटना रहित हुँदैन। कुनै पनि बेला जे पनि हुनसक्छ। घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, जुनसुकै बेला पनि जे पनि हुनसक्छ। परिवारको त्यो सदस्य जसले कमाएर परिवारका ती डिपेन्डेन्ट्सहरूलाई पाइरहेको छ, जसको कमाइमा परिवारका ती डिपेन्डेन्ट्सहरूको दिनचर्या चलिरहेको छ, यदि त्यही ब्रेड अर्नरमाथि नसोचेको अकल्पनीय घटना घट्यो भने परिवारका ती आफूहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले हरेक व्यक्तिले आजको जमानामा बिमा गरेर बस्यौँ भने एकातिर रेगुलर बचत गर्ने बानीको पनि विकास हुन्छ र बिमा अवधिभर बिमा गरेको व्यक्ति स्वयं आफै जीवित रहेको खण्डमा बिमाको समाप्तिमा बिमाको रकम बोनस एकमुष्ट उही स्वयं व्यक्तिले पाउँछ। त्यो पैसालाई बुढेसकालको लागि सञ्चय हुनसक्छ। त्यो पैसालाई आएको रिटर्न आएको पैसाबाट बालबच्चाको उच्च शिक्षा हासिल गराउनदेखि लिएर विवाहदानसम्मलाई प्रयोग गर्न सकिन्छ। यदि आफूमाथि अप्रिय घटना घट्यो भने परिवारलाई भोलि फाइनेन्सियली केही अप्ठ्यारो पर्छ कि भनेर टेन्सन लिनु पर्दैन। त्यस कारणले हरेक व्यक्तिले आजको जमानामा बिमा गरेर बस्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। हजुर।
हस् त, धन्यवाद सर जानकारीको लागि।